भनेपछि उहाँको क्वालिटी, उहाँको पर्सनालिटी के हुने भयो त? बोल्ड, दुईवटा राजाबाट रानी भन्दाखेरि उहाँसँग मेलवाला क्वालिटी पनि हुने भयो, फिमेलवाला क्वालिटी पनि हुने भयो उहाँको नेचरमा।
ओके, सो मेल क्वालिटी र फिमेल क्वालिटी भन्नाले हामीले के बुझ्छौँ?
I mean, दुईवटा राजालाई जोड्दा वान एन्ड वान जोड्दा टू आयो।
ओके, सो राजा राजा वान वान भयो, टू क्विनको भयो, भनेपछि वान र वान जोडेपछि टू भएपछि क्विन।
वान वान। क्विनको। क्विन पनि एनर्जी। उहाँको पर्सनालिटी चाहिँ क्विनको आयो, तर त्यो क्विन बन्नलाई दुईवटा राजाबाट चाहिँ टू बनेको भएर उहाँको पर्सनालिटी कस्तो हुन्छ? वान राजा के हुन्छ त? किङ। किङले के गर्छ त? Authority, decision making, leadership quality, अनि उहाँले भनेको कुराहरू हुनु पर्यो। अनि उहाँहरू कस्तो हुनुहुन्छ भने इन्डिपेन्डेन्ट, आफै केही गर्छु, म आफै बन्छु, म आफ्नो जीवनमा इन्डिपेन्डेन्ट भएर आफ्नो कार्य आफै गर्छु भन्ने खालको क्वालिटी हुने भयो। अनि अलि नेगेटिभ कुरा गर्दाखेरि अलि राजाको के हुने भयो त? अलिअलि इगो पनि बढ्यो, दुईवटा राजा भयो नि त, त्यो हुँदाखेरि अलि इगो हुने भयो, घमण्ड अलिकति आउने भयो, अलि रिस पनि चाँडो उठ्ने भयो।
घमण्ड अलिकति बढी भयो।
तर टु नम्बरले चाहिँ के गर्यो, हेल्प गर्छ, शान्त पनि भयो, किन मुन आयो, मुन भनेको शीतलता, भने एकछिन रिसायो भने एकछिनपछि शान्त भइहाल्ने एनर्जी त्यो देखिन्छ कि वान वानको चाहिँ। अनि वान वान जोड्दा टू आउँदाखेरि चाहिँ उहाँको के हुन्छ भने मुनसँग मुन प्लानेटले चाहिँ उहाँलाई रुल गर्ने भएको भएर उहाँको एनर्जी चाहिँ कस्तो हुन्छ, फिमेल क्वालिटी पनि हुने भयो, उहाँ फ्यामिली पर्सन हुनुहुन्छ होइन, आफ्नो।